ल हेर्नुस् है, केपी शर्मा ओलीलाई ठुलो झट्का, पक्राउ पर्न सक्ने खतरा हो। यति बेला जेनजी आन्दोलनपछि बनेको जेनजी छानबिन आयोगलाई केपी शर्मा ओलीले बयान दिने होइन, उल्टै यो छानबिन आयोग पनि असंवैधानिक छ, सरकार पनि असंवैधानिक छ भन्दै केपी शर्मा ओलीले सर्वोच्चमा रिट हालेका थिए भने आज मात्रै केपी शर्मा ओलीले हालेको रिट खारेज भएको छ र छानबिन आयोगको जित भएको छ। अर्थात् छानबिन आयोगले अब केपी शर्मा ओलीसँग बयान लिनेछ। उस्तै त केपी शर्मा ओलीले यो छानबिन आयोगलाई टेरेका पनि छैनन्। यस्ता केटाकेटी आए, गुलेली खेलाए, यस्ता छानबिन आयोगलाई म बयान दिन्न, यो सरकारी असंवैधानिक हो, म कसैलाई टेर्दिनँ भन्ने खालका हुर्की लगाइरहेका थिए। तर अन्तिममा अहिले आएर चाहिँ केपी शर्मा ओली छानबिन आयोगलाई चाहिँ बयान दिनुपर्नेछ र परि आयो भने छानबिन आयोगले पक्राउ नै गर्नुपर्ने अवस्था आइसकेको छ। केपी शर्मा ओलीको हार भएको छ भने छानबिन आयोगको जित भएको छ र अब केपी शर्मा ओलीले तत्काल छानबिन आयोगलाई जति बेला बोलायो त्यति बेला गएर बयान दिनुपर्नेछ। उस्तै पर्यो भने कारबाही गरेर परि आयो भने जेल हालेरै पनि अनुसन्धान गर्नुपर्ने तयारी छानबिन आयोगले अब गरिरहेको छ।